हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। अब अहिले चाहिँ म बिहानको खाना पकाउन सुरु गर्दैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। के गर्नु लु यतिकै बस्नु जाँदैन, बेहोर लायो त जाँदैन। पानी परेछ हातमा। काठमाडौँबाट आइपुग्नु भयो?
हजुर आइपुगेँ, म त जुत्तासहित पसेँ।
ए तपाईँ त होइन, अस्ति जाँदा पनि छिट्टै गइजानु भएछ।
हजुर छिट्टै हतार भयो नि त उता।
अनि भाइ त 10 गते जान्छु भन्नुहुँदै थियो त,
अँ हजुर 10 गते जाने कुरा थियो त्यहाँ बिहेमा।
8 गते नै हिँडी जानुभएछ त।
यो यति मात्रै नै है ल भन्नुभयो त।
कोसेली ल्याउनु भएको?
हजुर यति मात्रै, अब अरू त भारी भारी नसकिने भयो बोक्न।
आम्मा, किरण भाइले कोसेली ल्याइदिनु भएछ है। म अस्ति अलिअलि दिदीलाई केही सामान पठाइदिनु भनेको, तपाईँ त अगाडि गइजानु भएछ।
अँ त्यो हतार भयो नि त उता।
10 गते जान्छु भन्नुहुँदै थियो।
दुईवटा छ हौ बेनाजु त।
ए
हाम्रो बज्यूको बहिनीको सन्तान हो क्या तिनीहरू चाहिँ। उसको चाहिँ बुढा खसेछ अनि गाउँमा जानु पऱ्यो फेरि भोजपुरमा।
किरण भाइ काठमाडौँबाट आइपुग्नु भएछ।
हजुर
यसरी घुमायो।
अँ बेस मैले घुमाउँदो रहेछु। कता गयो?
काका माथि नै सुत्नुहुन्छ? कता जानुभएको नि त, हिजो आउनु भएन।
ए
चक्ले ल्याइदिनु भएछ।
है भाउजू म त जानु पऱ्यो प्लेस चेन्ज गर्नु।
हस् भाइ। टाक्ले लगी गएछ साबुन त। गइ मेसिन चलाउनु ठाउँ माथि पुरै छाट्नु पर्यो है, दिनभरि लाएर। सानो बाटो पातलो बनायो, धेरै पातलो बनाएको ला कहाँ छेउमा टेकेछु। पछि झरेको।
यस्तो ढिलो रहेछ, पुग्दैन हुँदैछ। चामल धुनु पर्यो। भित्र कसले बुढी हालेको? पानी बोक्दैछु। सिटी लागेन क्या, सिटी पनि लागेन। खलेकै छैन।
कतिको जाडो छ भाइ काठमाडौँमा?
काठमाडौँमा त खासै रहन्छ हौ जाडो त, यहाँ बसेर हो कि।
हो भाइ चाहिँ आइपुग्नु भयो?
हजुर आइपुग्यो हौ।
ओहो, अनि आरामसाथ आइपुग्यो?
आरामै हो, आरामै।
ल, अनि के छ त भाइ चाहिँ हालखबर?
सब ठिक छ हौ। के भत्किया छ त?
यो।
काँटीले
अनि कोही भाइ त्यसो पनि रमाइलो गर्नुभयो, काका पनि आइपुग्नु भएछ।
रमाइलो रमाइलो गरियो।
ओहो, आइपुग्नु हो काका?
आइपुग्यो हजुर।
अच्छा हो काका बस्नु।
हिजो सेती बगर कतिखेर आइपुग्यो?
सेती बगर बेलुका 6 बजीतिर पो ल्याइ पुऱ्याइदियो।
बाटोमा
सकियो उता डिलतिर अनि मान्दैन हिँड्न।
बिचरा रोजन गएर पर्खिबस्नु भयो,
धेरै पर्खी भन्दै थियो।
माथि छतमा बसेर बोल्नु रहेछ क्या।
पानी छैन।
टमाटर पोल्दी राखौँ न एक दुईवटा त, अचार पिसी निकाल्नु।
किन?
त्यहाँ माथि कोइलामा राखौँ न, कि केमा राख्छ? पुग्छ।
ल काकाजी यो काठमाडौँबाट ल्याएको चक्लेट खानु त यो।
अनि एक मुठी पनि दिएको छ त हौ।
ए अलिअलि छ हौ यो, त्यो अब सकेन, अब भारी हुँदो रहेछ बोक्दाखेरि। चक्लेट मात्रै ल्याएको हौ,
मलाई मात्रै हो त।
अरू टोलीहरूलाई पनि तल दिएँ अलिकति।
ल धन्यवाद छ है किरण सर तपाईँलाई। यो मुख गुलियो पार्नुपर्ने भयो होइन?
1 किलोको छ नि काठमाडौँको चक्लेट त है, यहाँको त यत्रो हुन्छ।
एक किलो गरेर।
आहा, काकाले नै मिठायो मुख।
तर आफू पनि सोच्नुहुन्छ, आफूलाई पनि नराम्रो सोच्छ भने
थरथर पल्लोमा पनि निकाल्नु
यो चाहिँ यो क्षेत्र चाहिँ मान्छे मरेर गए पनि हेर्न पाइरहने क्षेत्र हो, रहेछ भनौँ न। अब गोपालराज मैनाली अब मरेको अहिले होइन, अब उसको फिल्म हेर्न पाइन्छ।
निकाल्दैन अलग त्यसरी।
यताको उता यताको उता भन्नुपर्छ। कति राम्रो गरेको गाईले झिकेर खाइदिन्छ, उसले झोला साटेर लिएर हिँड्छ क्या, यताको उता उताको यता। त्यो चाहिँ बेलुका आउँदो रहेछ फेरि हाँस्दा हाँस्दा।
ए ए
पहिले पहिले चाहिँ यताको उता थेगो मात्रै भयो, पछि झोला साटो साट गर्दा झन् यताको उता उताको यता भन्दा त ठ्याक्कै हेर त साग खायो तपाईँको गाईले भन्छ त्यो आफ्नो।
एडिटिङ गर्दैछ उता, नभए ठिकै छ भन्दै दिवासले राम्रै छ, कुनै कुनैमा चाहिँ त्यस्तो भएको छ, टोलीहरू सबैको त्यस्तो भएको छ।
आवाज सानो फेरि अहिले त्यसो भए टेक्छ भन भने ठडारै राखिदिने क्या। खुट्टालाई नभएको बेलामा भूमि सरलाई सघाउने भनेर लिएर गएको, बेकारमा बोके जस्तो पो भयो बिचमा। सहयोग गर्ने कुरामा सहयोग गऱ्यो भने उनीहरू फेरि के छ भने पैसा दिएर काम लाग्यो हो भन्ने हिसाबले अब मूल्य हुन्छ त, उनीहरूलाई कति मन लाग्छ त्यति दिन्छ। अनि मलाई त्यो पैसामा बिकाएपछि चाहिँ अलिकति सनक्क कस्तो बुढाइ भएको मान्छे औला छ त्यसलाई डोमिनेसन गरेको भन्ने कि बोल्नै जाने त्यति भन्ने कि।
लाइट त पुग्नेछ मजाले दुईवटा बत्तीको।
बिहान आउनु भएन दाजु?
आउनु भएन नि
कहिले आउनुहुन्छ नि यहाँ कुकर कि माग्नु
कुकरको भिरको मिलेन हौ,
आज भोलि चाहिँ आउनुहुन्छ कि जस्तो लाग्छ,
हिजो अस्ति कस्तो बिर्सेछ।
हिजोतिर आउनु भएन?
आउनु भएन नि।
ए
चारो टुट्टा काटेर फेरि पकाएर राखेर थालिहाल्छ पुड्डे राज कुकुर क्या।
ए
अब कुकुरलाई त छेउ पर्नै हुँदैन, जान
कहाँ थिएछ खोइ सानो?
मुनि झरिगएको थिएछ हौ।
त्यत्तिकै भयो।
उपचारको लागि जानुभयो।
नानीलाई लगेर जानुभएको अरे।
सबैले सजिलो पऱ्यो भनेर अप्ठ्यारो लाग्दैन यसो है। सफा सुग्घर बसे जस्तो हुँदैन कि,
बसेको जस्तो क्या हुँदैन, बसे जस्तो हुँदैन।
बसे जस्तो हुँदै हुँदैन कि। यस्तो के कसो
अचार चाहिँ गजब है। अचार सबै लगाइराख्दा हुन्छ ट्याक्कै मात्र खानुहुन्न कोही त धेर भएर फेरि त्यो खानुहुन्छ हाम्रो टिममा त छोड्दैन कसैले पनि। माथि त तातो हुन्छ निकाल्नु। दाल चाहिँ राम्रो भएछ, बोडीको दाल है। बिरालोलाई पनि दिनुपर्छ है भात त।
हातैले दुईजना खानुहुन्छ दाजुहरू है?
हातैले राम्रो हुन्छ।
ए यो ठाउँमा ए सुरी ए जा ए जा किप्टी जा किप्टी हजुरले खाऊ।
कस्तो भयो त हाम्रो साग?
कस्तो भयो
साग राम्रो भएछ।
दाल थप्नुपर्छ ल
दाल थप्नु।
भाइ जा
यो साग केलाई खाइदिनु
भएन।
खानुहोस् न।
यो साग चाहिँ खाइहालिहाल्नुपर्छ तलको।
भातमा सिटी लागेन कि यति नै दाजु के भन्नु दाजु?
यो साग चाहिँ उखालेर साग स्वास्थ्यको लागि राम्रो हुन्छ नि त। कुकरको बिचको नमिलेर भात चाहिँ खर्र हुँदैछ एकदम।
बेलुका साटेछ त्यही भएर भित्र के थप्नु?
पुग्यो सर
काका
ठिक्क भयो।
तपाईँले
साग त खाउन स्वास्थ्यको लागि। ए आमा।
दाल।
दाल भयो। साग खाने कोहीले? अचार छ? काका अचार खानुहुन्छ न?
काका अचार खानु?
अचार मिठो। नुन कम भएर